नमस्कार सबैलाई। आज चाहिँ म बेलुका यो त्रिजुगा नगरपालिका गाईघाटबाट चाहिँ यहाँनिर आँप लिएर जाँदैछु। यहाँ फुकुवारोबाट चाहिँ साइकलकै यात्रा छ आज पनि। अब म चाहिँ अहिले निस्केको छु यहाँनिर गाईघाटबाट चाहिँ बेलाको नगरपालिकासम्म मेरो यात्रा चल्नेछ। अहिले चाहिँ यहाँनिर चाहिँ यो चाहिँ ठाउँ एकदम राम्रो छ। यहाँनिर चाहिँ अहिले धान खेतीदेखि लिएर होइन, यहाँनिर धान खेतीकै सिजन छ सबै ठाउँतिर। यो ठाउँहरू यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अब जे जस्तो नहोस् होइन, पानी चाहिँ अघिदेखि चाहिँ परिरहेको थियो। पानी परेको कारणले गर्दा चाहिँ म बिहानै निस्किन सकिनँ। अहिले अब 10 बजे समयमा चाहिँ म निस्किरहेको छु। अब अहिले चाहिँ यहाँनिर होइन यस्तो छ। अब बिस्तारै जाने हो, आफ्नै धडान छ होइन, केही छैन, चिन्ता छैन। अहिले चाहिँ खेतहरू चाहिँ एकदम यहाँनिर चाहिँ अब कुनैमा रोपाइसकेको छ, कुनैमा बिलाइराख्नु भएको छ। धान खेतीको सिजन छ सबैतिर, जताततै होइन। हेर्दा पनि राम्रो, यो खेती गर्न पनि राम्रो कुरो हो नि त होइन। अब पाउनेलाई त, अब नपाउनेलाई त त्यस्तै नै हो, अब तर पनि अड्यापट्या गर्न सकिन्छ। यो चाहिँ अहिले यो चाहिँ राजाबास भन्ने ठाउँ। यो राजाबासमा चाहिँ एकदम पानीको चाहिँ राम्रो छ, पानीहरू तपाईँको साह्रै राम्रो होइन, मजाले चलिरहेछ। खेतीपाती गर्नलाई चाहिँ दुःखै नहुने क्या यहाँनिर चाहिँ, दुःखै नहुने, पानीको सस्तो, पानी पनि सस्तो होइन, महँगो त्यति छैन। बारीहरू हेर्नु तपाईँको यस्तो राम्रो छ, खेतीहरू। अगाडि बाटो यस्तो छ, पिच बाटो, यो बाटो चाहिँ यस्तो छ, बाटोहरू होइन। यो अगाडि मेन रोड चाहिँ जोस राम्रो छ। यहाँनिर चाहिँ अहिले चाहिँ यस्तो तरिकाले भएको छ होइन, राम्रो छ। त्यही भएर चाहिँ तपाईँहरूलाई दृश्यहरू यो हेर्न एकदम चाहनुहुने होइन, म देखाइरहेको छु। अब त्यति भिडियोहरू त राम्रो बनाउन सकिरहेको छुइनँ अझै पनि, त्यही पनि अब म चाहिँ सही खोला पुल भन्ने आइपुगेको छु यहाँनिर। अब म गाईघाट पुग्नलाई अझै पनि यहाँबाट चाहिँ 5 किलोमिटर जति लाग्छ। साइकलबाट हिँड्दा एकदम यहाँनिर चाहिँ अमिठो छ होइन, तर पनि जे छ त्यही खुसी हुनुपर्छ। यो दृश्यहरू एकदम राम्रो छ यहाँनिर। मलाई त्यो ठाउँ चाहिँ यहाँनिर साह्रै मन पऱ्यो होइन, तपाईँको जे जस्तो नै भए पनि। अनि त्यो खोलाले गर्दा चाहिँ अलिक माथिबाट चाहिँ नराम्रो छ। एकदम राम्रो छ, फुलफुल भर्खर भर्खर लागेको होइन। अझै तपाईँहरूकै माया सरसपोर्टले गर्दा नै चाहिँ म अगाडि बढ्न चाहन्छु भन्ने नै हो होइन। अब त्यही भएर चाहिँ यहाँनिर चाहिँ जे भए पनि साइकलमा जाँदा एकदम राम्रै तरिकाले छ होइन, यहाँनिर भइरहेछ त्यस्तो। यहाँनिर चाहिँ खेतीपाती गर्दै हुनुहुन्छ, यो अहिले खेतीको सबै सिजन छ, सिजनै सिजन। त्यही भएर यो तर पनि बाटो राम्रो भएको कारणले गर्दा चाहिँ साइकलमा साह्रै यात्रा गर्न सकिन्छ होइन। यो अब गाईघाट चाहिँ म यहाँदेखि लगभग 35-50 किलोमिटर नै छ होला होइन। त्यही पनि म बिस्तारै जान्छु, म आफ्नै तरिकाले आफ्नै एक्लै हिँड्दैछु। यहाँनिर चाहिँ अलिकति बेट हुन्छ कहिलेकाहीँ होइन, बाटो चाहिँ तर एकदम खुल्ला तरिका हुन्छ, यहाँनिर खुल्ला तरिकाले हिँड्न सकिन्छ। यहाँनिर मोटरसाइकल वर्कसप भन्ने पनि छ, तपाईँहरूलाई कतै अप्ठ्यारो पऱ्यो भने चाहिँ लिन सकिन्छ होइन। त्यही भएर यस्तो यो दृश्यहरू चाहिँ एकदम हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ होइन, यो मौलिक यहाँनिर यस्तो छ। ब्याक साइडबाट त भिडियोहरू त त्यति छैन होइन। यो चाहिँ राजाबास मेन चोक भन्ने यहाँनिर म चाहिँ आइपुगेको छु। अब गाईघाट यहाँबाट 5 किलोमिटर छ, 5 किलोमिटर चाहिँ म मजाले पुग्छु। पानी पर्न लागेको छ, धुम्मिरहेछ होइन यतातिर चाहिँ। अब मौसमहरू त यस्तै नै, राखे पनि होइन हिँड्नलाई सजिलै हुन्छ, त्यति गाह्रो छैन होइन। अब हिँड्नलाई अप्ठ्यारो छैन, आफ्नै तालमा हिँड्यो होइन, जे जस्तो भए पनि। यो यहाँनिर जग्गाहरू चाहिँ एकदम सम्म छ होइन, माथितिर डाँडा काँडाहरू छ, डाँडाहरू हरियाली, माथितिर माथितिर चाहिँ पानी परेको कारणले कुहिरोहरू अलिकति कुहिरोहरू चाहिँ यहाँनिर लागिरहेछ। पाततिर चाहिँ यहाँनिर चाहिँ बोर्डिङ स्कुल पनि यहाँनिर छ होइन। हाम्रो बालबच्चाहरूलाई चाहिँ अब एकदम यहाँनिर बोर्डिङ स्कुलमा चाहिँ पढाउन सकिन्छ होइन। यहाँनिर चाहिँ अब त्यस्तै त्यस्तै छ। यो अब कुनैमा चाहिँ यहाँनिर मकै कुनै ठाउँमा बाँचिएको छैन। यहाँनिर चाहिँ के हुन्छ भने दुई बाली धान खाइन्छ, दुई बाली धान खाइन्छ। धान चाहिँ यहाँनिर एकदम राम्रो हुन्छ। खेती चाहिँ गर्न सकियो भने अब जे होस् किनेर खानु पर्दैन होइन, आफ्नै बाली नालीले नै गर्न सकिन्छ होइन। यहाँनिर भाइहरू जाँदै हुनुहुन्छ बोर्डिङ स्कुल, उहाँहरूको चाहिँ एक्जाम छ होला, उहाँलाई चाहिँ बेस्ट अफ लक जति पनि होइन। अब यस्तै यस्तै घरहरू छ, खेती यहाँनिर ट्र्याक्टरहरू जोतिराख्नु भएको छ, त्यति राम्रो त देखिँदैन होला। यो यहाँनिर ट्र्याक्टर जोतिराख्नु भएको छ। यो खेतीको सिजनमा एकदम धेरै राम्रो तरिकाले गर्न सकिन्छ। अब यहाँनिर चाहिँ ट्र्याक्टर नै बढी लाउने रहेछ होइन, हलो जोत्ने चलन छैन अहिले, त्यही भएर यस्तो नै छ होइन। मकै यहाँनिर भर्खर कुनै ठाउँमा सुकिरहेछ मकैहरू पनि, यो मकै चाहिँ सुकिरहेछ। अब यहाँ पनि धान खेती नै गरिन्छ होइन, त्यही होला। यहाँनिर यस्तो छ। र अगाडि म फेरि भिडियोहरू चाहिँ यता बढाउन चाहेँ। यतातिर चाहिँ एकदम राम्रोसँग हुन्छ, आँप खेतीहरू चाहिँ धेरै हुन्छ होइन, आँप खेती, धान खेती यहाँनिर साह्रै राम्रो हुँदो रहेछ। पानीको सिजन, पानीको एकदम राम्रो छ यहाँनिर चाहिँ हाम्रो यो राजाबास भन्ने ठाउँमा चाहिँ। अब हाम्रो चाहिँ पानीको धेरै दुःख हुन्छ कि यो बेलाको नगरपालिकामा चाहिँ पानीकै दुःखले गर्दा हामी चाहिँ खेतीमा त्यति अगाडि बढ्न सक्दैनौँ। अनि यस्तो यस्तै छ। यो लामो भिडियोहरू बन्दै जाँदैछ होला त्यही होइन, त्यही पनि म भिडियोहरू अलिक स्किप गर्दै लानेछु। यो ठाउँ ठाउँको भिडियोहरू तपाईँहरूलाई देखाउन चाहेँ। यो भिडियोहरू चाहिँ एकदम होइन जे जस्तो भए पनि राम्रो छ। यो ठाउँ नै ठाउँ एकदम सम्म तरिकाको छ होइन, सम्म तरिका छ। यो अहिले खोला नालाहरू गइरहेको छ। सबै यहाँनिर चाप पनि कुनै कुनै ठाउँमा चापहरू सकिसकेको छ होइन। म पनि आँप चाहिँ मागेर ल्याउँदैछु यहाँको घरबाट, यहाँनिर एकै बोरा बोकेको छु है। यस्तो छ। अहिले खेतीपातीको सिजन चाहिँ धेरै राम्रो छ कि, जे जस्तो भए पनि खेती जसले हुन्छ जसले नै गर्नुपर्छ खेती चाहिँ। अनि यो अब त्यही हो, जसको खेती छैन उसैको त के हो भन्न होइन। अब भिडियोहरू चाहिँ लामो बन्दै जाँदैछ, यति नै म अगाडि देखेर यतातिर म यो पानी पर्न लाग्छ, पानी परेको कारणले गर्दा चाहिँ म भिडियोहरू त्यति राम्रो देखाउन सकिरहेको छुइनँ। तर पनि भिडियोहरू चाहिँ एकदम राम्रो राम्रो ल्याउन चाहन्छु होइन, कोसिस गरि नै रहेको छु। कोसिस गर्दा गर्दा पनि कतिपय कुराहरू मिस हुनसक्छ। तर पनि तपाईँहरूको सर सपोर्टले होइन मेरो भिडियोलाई एक लाइक एक कमेन्ट गरेर हुन्छ है। त्यही भएर त्यही पनि साइकलमा हिँड्दा आनन्द छ। यो यस्तो छ यहाँनिर, यस्तै यस्तै छ गाईघाट 3 किलोमिटर भनेर चाहिँ यहाँ परेको छ है त। हेलो भाइ। अनि यहाँनिर बाइकहरू एकदम अटो बाइक मात्र यहाँनिर चाहिँ हिँड्छ। यहाँनिर मकैहरू धेरै नै तपाईँको मकैहरू यस्तै छ सायद। यहाँनिर चाहिँ बिचरा तपाईँहरूलाई देखाउन चाहेँ। यहाँनिर हाम्रोतिर चाहिँ मकै सबै बोटै सुक्यो क्या यसपालि चाहिँ मकै चाहिँ सबै सुक्यो। अनि मकै सुकेको कारणले गर्दा मकै पनि पाइएन। यो घरहरू यस्तो राम्रो छ, घरहरू साह्रै राम्रो राम्रो छ एकदम। यहाँनिर तपाईँको जो पछाडिको पनि बनेको खेल्दैछ। त्यही भएर चाहिँ यो हेरिदिनु होला सबैले, सबैले माया गरिदिनु, सबैले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला। म चाहिँ अब यो भिडियो चाहिँ इन गर्न चाहेँ यहाँ नै होइन। तपाईँहरूलाई चाहिँ एकदम यो रमाइलो रमाइलो भिडियोहरू पनि ल्याउन सकेको छुइनँ होइन, खेतीपाती अब यस्तै छ यो। त्यही भएर अब चाहिँ अहिले चाहिँ इन गर्न चाहेँ भिडियो चाहिँ। तपाईँहरूलाई एकदम राम्रोसँग सबैलाई सम्पूर्ण मेरो होइन युट्युब च्यानल मेरो युट्युब।